बहादुर गुरुङ, लाप्राका विश बहादुर गुरुङ कृपया यहाँ आइदिनु।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। मेरो साथमा हुनुहुन्छ मेरो साथी, हजुरको नाम भनिदिनु होला।
नमस्ते, मेरो नाम सरिता गुरुङ,
घर गोर्खा। हामी चाहिँ हाल चाहिँ बसाइ चाहिँ काठमाडौँ।
अस्थायी बासिन्दा काठमाडौँ।
अनि आज चाहिँ विशेष तमु झोलामा चाहिँ गोर्खालीहरू चाहिँ सगरमाथा चढ्ने आरोहीहरूको चाहिँ त्यहाँ चाहिँ सम्मान 1800 खोला तमु समाजबाट चाहिँ त्यहाँ सम्मान कार्यक्रम रहेको हुनाले चाहिँ हामी त्यहाँ जानेछौँ र त्यहाँ चाहिँ सम्मान कार्यक्रममा चाहिँ सहभागी हुनेछौँ र त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि छ भन्ने सुनेको कारणले चाहिँ हामी पनि त्यसमा सामेल हुने भनेर तयारी भइसकेको छ र अब हामी त्यहाँ जानेछौँ र हाम्रो नाच पनि रहेको छ।
हाई गर्दा, हाई गर, हाई गर्दा।
र यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै बाँकी भिडियो हेर्दै गर्नुहोस्। हेलो हेलो मा, हेलो भेना, हाई गर्नु न। हेलो मैया, के छ? हेलो हेलो, हामी चाहिँ कुमारी खोलमा आइसकेको छ। मेरो थोबडा हेर्न।
सिंगलाका सुनार गुरुङज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्न आइदिनु म अनुरोध गर्दछु। सिंगलाका सुनार गुरुङ, उहाँले पनि त्यति बेला रु 3000 सहयोग गर्नुभएको छ। सुनार गुरुङ आउँदै हुनुहुन्छ। र यसै गरी धार्चे गाउँपालिका वडा नम्बर 4का आमबहादुर गुरुङज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्न आइदिनु म अनुरोध गर्दछु। वडा नम्बर 4 लाप्रा आमबहादुर गुरुङ, हाम्रो शुभकामना सहित हार्दिक धन्यवाद। र यसै गरी धार्चे गाउँपालिका वडा नम्बर 6 काशी गाउँका सन्जु गुरुङलाई पनि यो सम्मान पत्र ग्रहण गर्न आइदिनु म अनुरोध गर्दछु। सन्जु गुरुङ, धार्चे गाउँपालिका। यसै गरी धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राका विद्यार्थी जीवनदेखि विद्यार्थी संस्थादेखि यो गुरुङहरूको संस्था सञ्चालन गर्ने क्रममा दुई केन्द्रीय समितिको दुई कार्यक्रम पुरा गरेर अहिले यति बेला आदिवासी जनजाति यति बेला हामीले 800 खोला तमु समाजको यो आजको सम्मान कार्यक्रमको उद्घाटन भइसकेको छ र प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद सहित यथास्थानमा आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी धेरै पर्खाइपछि यहाँहरूले यो एउटा सानो दुईजना बच्चाहरूको नृत्य राखेका छौँ। कृपया यो नृत्यको लागि स्वागत गीत, यानि कि स्वागत गीत त होइन, स्वागतमा नृत्यको लागि कृष्ण गुरुङ र सोनिका गुरुङलाई अगाडि आउनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी प्राविधिक मित्रलाई यो दुईजना साना साना कलाकार भाइ बहिनीहरूको लागि पातको पात भन्ने गीतको बोल तयार गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र कृष्ण गुरुङ र सोनिका गुरुङ।
विशेष अतिथिज्यूले चाहिँ फेटा लगाइदिने व्यवस्था थियो र उहाँ महिलालाई चाहिँ पर्दैन भन्ने प्रसङ्गले चाहिँ हामी यसरी अल्मल्यौँ। र यसै गरी सफलतापूर्वक हिमाल सफलतापूर्वक आरोहण गर्नुभएकोमा हार्दिक बधाईका साथ आगामी दिनहरूमा निरन्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिन्छ। र यो सम्मान पत्र प्रदानको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै र त्यसै गरी यो सम्मानित व्यक्तिलाई फेटा लगाइदिनु हुन म विशेष अतिथि धार्जे गाउँपालिकाका अध्यक्ष श्री लक्ष्मण गुरुङलाई म हार्दिक अनुरोध गर्दै यो सम्मान ग्रहणको लागि मनुमान गुरुङ हुनुहुन्छ, धार्जे गाउँपालिका वडा नम्बर 5 को। र
किन तपाईँ चाहिँ ख्यान्यो त
उहाँलाई धेरै धेरै र यसै गरी अर्को सम्मान पत्र ग्रहणको लागि गोर्खा जिल्ला धार्जे गाउँपालिका वडा नम्बर 4 लाप्राक निवासी श्री विश्वबहादुर गुरुङले सन् 2023मा सगरमाथा हिमाल सफलतापूर्वक आरोहण गर्नुभएकोमा हार्दिक बधाईका साथ आगामी दिनहरूमा निरन्तर प्रगतिको कामना गर्दै आरोहण गर्नुभएकोमा हार्दिक बधाईका साथ आगामी दिनहरूमा निरन्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। र अब म सन्दीप गुरुङलाई अगाडि यो सम्मान पत्र ग्रहण गर्न आइदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को सम्मान पत्र ग्रहणको लागि म 2024मा सगरमाथा, यसै गरी सन् 2025मा कञ्चनजङ्घा हिमालहरू सफलतापूर्वक आरोहण गर्नुभएकोमा हार्दिक बधाईका साथ आगामी दिनहरूमा निरन्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिन्छ। हिमाल चढ्न त्यति सजिलो छैन। हिमाल चढ्दाखेरि पाइला पाइलामा मृत्यु हुन्छ र त्यो मृत्युलाई झेल्दै झेल्दै निकै साहसीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। यसैले यसरी आफ्नो जीवनलाई जोखिममा राख्दै यसरी विभिन्न हिमाल सम्मानित व्यक्ति हुनुहुन्छ गोर्खा जिल्ला धार्जे गाउँपालिका वडा नम्बर यति बेला उत्तरी गोर्खामा भएको यो मायाको चिनो प्रदान गर्दैछौँ। जोरदार तालीले स्वागत गरौँ यो कार्यमा। अहिले लगाइदिने प्रयास गर्दै हुनुहुन्छ। यता ग्राफर साथीहरू पनि लामबद्ध रूपमा फोटो खिच्ने तयारीमा हुनुहुन्छ र त्यसैले यो आजभोलि चाहिँ गाउँमा एउटा दुईटा भेडा चढाउने दाजुहरूले बाहेक यो लाउन छोडिसकेको अवस्थामा छ र यो त्यसैले यो विशेष गरी उत्तरी गोर्खा 1800 खोला तमु समाजको मायाको चिनोको रूपमा यो प्रदान गरिएको छ र ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद र प्रदान गरिदिनु भएकोमा यो सभा अध्यक्षलाई धेरै धेरै धन्यवाद। र यसै गरी अब भने हामी
के हो भेना त्यो? के हो?
यो नगरी ग्याङ
नागरिक ग्याङ भनेको के हो? मैले बुझेन।
कोदोको सेलरोटी अर्ग्यानिक।